हाल्नुहोस्। निमन्त्रणा प्राप्त नगरे तापनि सकेसम्म कालो लुगा लगाएर जाने मान्छेलाई छमुनगेक भनिन्छ भनेर इक्जाममा आएको छ। यति भने चाहिँ आन्सर मिल्छ। नमस्ते, 안녕하십니까। ल, आज फेरि म फाइनल इक्जाममा सोधेका क्वेसन सहित सटरडेको फिडब्याक लिएर उपस्थित भइसकेको छु। फेरि पनि भन्दैछु म, इक्जाममा त्यस्तो गाह्रो क्वेसन आएको छैन। तपाईँहरू अलिकति झुक्किँदै हुनुहुन्छ, डराउँदै हुनुहुन्छ। डराउने कुरा चाहिँ छोड्नुहोस्। डरायो भने तपाईँले 40 मिलाउन सक्नुहुन्न, त्यो 100% सत्य कुरा हो। तर के गर्ने त भन्दा अब तपाईँहरूले पढाइ तपाईँहरूको लगभग लगभग पुगेको छ। 50% तपाईँहरूलाई कन्फिडेन्स हुनु पर्यो र 50% तयारी, दुइटैको कम्बिनेसन गर्यो भने 40 हान्न गाह्रो क्वेसन चाहिँ छैन है त। ल, क्वेसन सुरु गरौँ। क्वेसन नम्बर 1 मा जाउँ। थाउङ खुरिमुल फोगो आल्माजुन गसुल खरोसिप्सियोमा हेर्नुहोस्। यो फाइनल इक्जाममै आएको चित्र हो। फाप्सोत भनेको छ। फाप्सोतको मतलब हुन्छ राइस कुकर। नेम्बी डेक्ची भइहाल्यो। नेम्बी भनेपछि के हो त? डेक्ची। खुक्चा भनेको छ। खुक्चाको अर्थ हुन्छ डाडु। त्यसै गरी सिकपाङ भनेको छ। सिकफान भनेको के हो त भन्दा प्लेट, खाना खाने थाली भनौँ न है, यसलाई चाहिँ के भन्ने हो त? सिकपान। अब चित्र दिएको छ, नेङ्बी आन्सर भइहाल्यो। इक्जाममा आएको क्वेसन थियो यो पनि। अर्को नम्बरमा हेरौँ अब क्वेसन नम्बर 2 मा एकजना यहाँनिर हेर्नुहोस्, स्याउ फलिरहेको छ। चित्रमा स्याउको जस्तो देखिन्छ है, फल लागिरहेको छ, पछाडि ब्याग बोकेको छ है, अनि स्प्रे गरिरहेको छ। सियासुल पुरेको सिम्दा, सियास भनेको बिउ हो। अब बिउ रुखहरूमा छर्किँदैन, त्यही भएर मिलेन। फिर्योरुल पुरीगो सिम्दा, फिर्यो भनेको के हो त? मल हो। मल खेतमा फर्किने, तल मुनि जुइमा के अरे भुइँमा छर्किनुपर्छ। त्यसै गरी नोङ्गागुल छिगो सिम्दा, नोङ्गा कृषि औषधि हो, यसरी छर्किने भनेको। मुरुल छुगो सिम्दा, मूल भनेपछि यहाँ तल मुनि हुन्छ, माथि छर्केको हुँदैन र मूल दिँदाखेरि नर्मल्ली यो मास्कहरू लागेको हुँदैन, त्यो कुरा पनि याद गर्नु होला। छङ्दाबुन साम्बन इम्निदा, यसरी चाहिँ इक्जाममा आएको छ है त। अर्को चित्र हेरौँ, एकदमै लेटेस्ट, हिजो मात्रै इक्जाममा सोधेको चित्र हो यो पनि। पहिला पनि आएको छ, रिपिटेड क्वेसनहरू हो, फाइनल इक्जाममा रिपिट क्वेसनहरू धेरै आएको छ। ओसुल खेगो सिम्दा कपडा पट्याइरहेको छ, कपडा भन्छ है यो कपडा। त्यसै गरी ओसुल पालगो सिम्दा, पाल्दा भनेको धुनु, धुनु भनेको है धोइरहेको छ भन्ने भयो। अनि त्यसै गरी यहाँनिर खेदा भनेको छ, पट्याउनु भयो, पट्याउनु भयो है। पाल्दा भनेको के हो त? धुनु भयो। अब यहाँनिर ध्यान दिने, इबुरुल खेगो सिम्दा हो, यसले ब्ल्याङ्केट कम्बल, इबुल भनेको सिरक, सिरक के गरिरहेको छ त? पट्याइरहेको छ, आन्सर यही भइहाल्यो। इबुरुल पालगो सिम्दा धोइरहेको छ भन्ने आन्सर भएन। छङ्दाबुन साम्बनिम्दा। चित्र त्यस्तो खासै गाह्रो नबुझ्ने खालको चित्रहरू आएको छैन, एकदम इजी चित्रहरू आएको छ, ध्यान दिनु होला। इक्जाममा मजाले सबै क्वेसनहरू बराबर मैले बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु, सबै क्वेसन पढ्नु होला। फाइनल इक्जाममा आएको क्वेसन तपाईँले पहिला प्र्याक्टिस 27 चोटि गर्नु भएको छ भने पनि केही फरक परेन, तपाईँ इक्जाममा गएर फेरि 28 चोटि पढ्नु होला, एकदमै ध्यान दिएर पढ्नु होला। कहीँनिर विभक्ति झुक्क्याएको हुन्छ, कहीँनिर ग्रामर झुक्क्याएको हुन्छ, कहीँनिर भावनात्मक कुरा बुझ्नुपर्ने हुन्छ, सेन्टेन्सको भाव बुझ्नुपर्छ, व्यावहारिक क्वेसनहरू धेरै आउँछन्। त्यसकारण क्वेसन मजाले पढेर गर्ने बानी बसाल्नु होला भन्दै क्वेसन नम्बर अर्कोमा लागौँ। क्वेसन नम्बर 4 मा थाम सल्मेगे आलमाजुन अविरल खरोसिप्सियो मिल्ने औ छान्नुहोस् भनेको चाहिँ, मिल्ने औ छान्नुहोस् भनेको छ। यसमा हेरौँ अब खन्सल खन्साङ भनेको चाहिँ खन्सल निर्माण क्षेत्रहरू जस्तै थोमोक ह्याङजाङ भनेको छ। थोमोक ह्याङजाङ भने पनि के हो त? अब यो सिभिल इन्जिनियरिङ क्षेत्र भन्छ। यो भनेको भौतिक संरचनाहरू निर्माण क्षेत्रलाई चाहिँ थोमोक ह्याङजाङ भन्ने हो। तुङ्गेसा आम्सकिना चट्टान अथवा खुजमुरुल भनेको छ संरचना सामग्रीहरूलाई फासे हागना भत्काउने, फासे हादा भनेको भत्काउने फुटाउने भन्ने हुन्छ है। अथवा छेगा हादा भनेको हटाउने, छेगा हादा भनेको के हो त? हटाउनु भनेकै। अब भत्काउने, टुटाउने, फुटाउने, हटाउने भनेको चाहिँ।
भटाउनुको लागि उयोको लागि सल्छिहागो, सल्छिहादा भनेको जडान गर्ने, फोकफाल सिकिनुन भनेको विस्फोटक गर्ने, छागबुल मारहाम्निदा कामलाई जनाउँछ। अब यो अहुई पनि आयो। अब के भनेको छ त भन्दा यहाँनिर हेर्नुहोस्, निर्माण क्षेत्रमा भनेको भौतिक संरचनाहरू, त्यसै गरी चट्टानहरू अनि खुजोमुल संरचना सामग्रीहरू, फासुइदा भनेको के हो त फुटाउने, छेकादा भने पनि के हो त हटाउने को लागि सल्छिहादन जडान गर्ने विस्फोटक काम हो भनेको छ। विस्फोटक गर्ने कामलाई जनाउँछ भनेपछि के भइहाल्यो त? थोजाङ छागप भनेको त रङ लगाउने हो, यो चाहिँ कलर लगाउनु भन्ने हो है यो चाहिँ। त्यसै गरी अनि फोगाक छागप भनेको छ विस्फोटक, विस्फोटक गर्ने काम भनेको है, विस्फोटन गर्ने काम, पड्काउने के। अनि त्यसै गरी हेरौँ, योङजप भनेको वेल्डिङ छागप भइहाल्यो, मिलेन। उनबान भनेको ढुवानी, ओसार पोसार भन्छ होइन, ओसार्ने क्या, ओसार पोसार गर्ने भनेको ओसार, ओसार्नु अथवा ओसार्नु भन्ने हुन्छ, ओसार्ने काम भयो। अब यो ढुवानी गर्ने काम भनेको है, यो हामी बुझिहाल्छौँ। अब यसको आन्सर कति भयो त? आन्सर 2। फाइनल इक्जाममा आएको हो यो है, यो पनि। 5 नम्बरमा पुग्यो। अब हेर्नु है, सबै इक्जाम लगभग म्याक्सिमम क्वेसन इक्जाममै आएका क्वेसन हुन् नि, फाइनल इक्जाममा आएको क्वेसन। क्वेसन नम्बर 5 मा हेरौँ, ओबन मुन्जे वाजे भनेको चाहिँ आग लागि, सागो दुर्घटना, उयम भनेको खतरा, साङवाङ्गी भनेको अवस्था। साङवाङ भनेको के हो त? अवस्था भन्छ है त साङवाङलाई अवस्था। फाल्सेङ हेसुल्तेनन भनेको छ, फाल्सेङ हेसुल्ते उत्पन्न भएको बेलामा छुब्यान सारामेगे भनेको छ। छुब्यान भनेको वरिपरिको मान्छेहरूलाई छुक्सी विहमुल आल्लिगी भनेको छ, तुरन्तै। विहम भनेको खतरा, आल्लिदा भनेको जानकारी दिने, आल्लिदा भनेको के हो त? जानकारी दिने भनेको है त, जानकारी दिने, दिनको लागि भनौँ न, आल्लिगी उहे जानकारी दिनको लागि। निरुनुन ख्याङ्बो भनेको छ, निरुन थिच्ने, ख्याङ्बो छाङचिनिदा भनेको छ। ख्याङ्बोगी भने साइरन भन्ने हो, अलार्म। ख्याङ्बोगी भने के हो त? अलार्म भन्छ नि, यो साइरन भन्छ, साइरनहरू अलार्महरू हुन्छ नि त, त्यसलाई चाहिँ के भन्छ त? ख्याङ्बोगी भन्छ। ख्याङ्बो छाङची भनेको अलार्म दिने उपकरण हो भनेको छ यहाँ। अब हेर्नुहोस्, सोहागी, सोहागी भनेको बारुण यन्त्र, बारुण यन्त्र भन्छ यसलाई। के हो त यो बारुण यन्त्र भन्दाखेरि यो भनेको आगो निभाउँदा प्रयोग गरिने हैन, पाउडर भरिएको एउटा सिलिन्डर हो, बारुण यन्त्र भन्छ सोहागी। अनि त्यसै गरी फिसाङ बेल भनेको छ, आकस्मिक बेल भइहाल्यो, आकस्मिक घन्टी भन्छ, आकस्मिक बेल भइहाल्यो। अनि वानफुङ्गी भनेको छ, वानफुङ्गी भनेको त के भयो त भन्दा यो भेन्टिलेसन, यसलाई हामी भेन्टिलेटर पनि भन्छ, भेन्टिलेसन भनौँ न, भेन्टिलेसन जो किचनहरूमा, कम्पनीहरूमा अनि त्यसरी जडान गरिएको हुन्छ त्यसलाई भन्छ। र छन्दुङ भनेको बत्ती भनेको यो बत्ती ट्युबलाइटहरू, बत्तीहरू। अब हेङग्वाङदोङ भने ट्युबलाइट हो, हेङग्वाङदोङ भन्छ, हेङग्वाङदोङ भनेको के हो त? ट्युबलाइट भइहाल्यो है। अब छन्दोङ भनेको के हो त? बत्ती हो। यसरी चाहिँ बुझ्नुपर्छ। आन्सर के भइहाल्यो? छाङची, ख्याङ्बो छाङची भन्ने बित्तिकै आन्सर 2। ल यस्तै अवयवहरू आइरहेको छ है इक्जाममा, एकदम मजाले नझुक्किनुहोस्, सजिलो छ। ल अब क्वेसन नम्बर 6 मा जाउँ। अवेश माछा पालन उद्योग अथवा माछा मार्ने उद्योग भन्छ है। अब भनेको चाहिँ अब र याङसिकप दुईटा कुरा याद छ तपाईँहरूलाई, थाहा छ मलाई, किनभने धेरै पटक मैले नि भनिसकेको छु। अब भनेको समुद्रमा गएर माछा मार्ने काम, माछा छोप्ने कामलाई जनाउँछ भने याङसिकप भनेको माछाहरू हुर्काएर ट्याङ्की बनाएर माछा हुर्काउने कामलाई जनाउँछ। अब यहाँनिर अबको कुरा गर्यो, अबेसा खुमुरिना, खुमुल भनेको जाली, अमाङ भने पनि जाली, ढडियाहरू हुन्छ नि, जाली नै भनेको माछा मार्ने जालीलाई भन्छ है अमाङ। फादा एसा कुरा ओल्लिगी उहे भनेको छ, समुद्रबाट कुरा तानेर माथि ल्याउनुको लागि सायङ हानुन प्रयोग गरिने खिगे हिम्निदा, खिगे भनेको के हो त? मेसिन भन्ने बित्तिकै अब अब क्षेत्रको माछा पालन क्षेत्रको मेसिन भनेको एउटा मात्रै हो, याङमाङ्गे। के हो त आन्सर? याङमाङ्गे भइहाल्यो। अब यङजग्गी भनेको छ, यङजग्गी भनेको के हो त? वेल्डिङ, वेल्डिङ मेसिन भन्छ है यसलाई चाहिँ, वेल्डिङ मेसिन। त्यसै गरी फालजङ्गी भनेको जेनेरेटर, जेनेरेटर।
अनि त्यसै गरी छलदाङ्गी भनेको छ काट्ने मेसिन भइहाल्यो, यो कटर काट्ने मेसिन भनेपछि छङदाबुन 일번 입니다 भइहाल्यो है त। त्यसपछि 7मा हेरौँ, खुक्काका उन्यङ हाम्य राष्ट्रले सञ्चालन गर्छ भने, उन्यङ हादा भनेको के हो त? सञ्चालन गर्नु, चलाउनु भनेको है। राष्ट्रले सञ्चालन गर्दै खुग्मिनी, खुग्मिन भनेको नागरिकले इल्जन खिगान भनेको छ तोकिएको अवधिसम्म, इल्जन खिगान काजी भनेको तोकिएको अवधिसम्म फर्म न्युरुल नाब्बो भाम्य बिमा शुल्क भुक्तानी गर्यो भने नोङ्हु भनेको छ वृद्ध भएपछि, छाङ्गे भनेको छ अपाङ्ग भएपछि, सामाङ भनेको छ मृत्यु भएको समयमा एनगोमुल भनेको छ, एनगोम भनेको पेन्सन, एनगोम भनेको के हो त? पेन्सन। छिगो फादुल सिन्नुन छेदो निदा भुक्तानी प्राप्त गर्न सक्ने प्रणाली हो भनेको चाहिँ प्रणाली। अब यहाँनिर तपाईहरुले ध्यान दिनु होला, यो बिमाको क्वेसन हो। बिमामा नर्मल्ली के भने हुन्छ त? फर्म भनेको भविष्यमा आइपर्ने दुर्घटना, रोग, मृत्युमा आर्थिक रूपले खुम्यान भन्छ है, आर्थिक क्षतिपूर्ति प्राप्त गर्ने सिस्टमलाई चाहिँ के भने हो त? बिमा भनेको है त। अब त्यही बिमा मध्येको एउटा बिमा दियो जसलाई चाहिँ एनगुमुल छिगु फादुल सिस्टम पेन्सन प्राप्त गर्न सकिन्छ भन्ने बित्तिकै खनगाङ फर्म भएन। खनगाङ हुनुलाई के हुने त भन्दा खनगाङ फर्म हुनुलाई दुईटा वर्ड याद गर्नुलाई, एउटा चाहिँ उइरियोफी भन्छ है, उइरियोफी छिवन भन्छ। अर्को वर्ड तपाईहरुले के याद गर्नु होला भने खङ्गाङ खम्जिन भन्छ। के भन्छ त? खङ्गाङ खम्जिन। यो दुईटा वर्ड आयो भने खनगाङ फोहम, त्यही भएर यो खङ्गाङ फोहम भएन। अब अर्कोमा छ खोयोङ फोहम। अब यो रोजगार बिमा हो, नामै रोजगार बिमा छ, त्यसकारण यसको लागि इक्जाममा आउँछ सिरक एबाङ भन्ने छ भने तपाईहरुले आन्सर लगाउनु पर्छ खोयोङ फोहम। त्यो पनि मिलेन, त्यसो भए दुईटै कुरा छैन। त्यसपछि खुङमिन यानगुम भनेको छ राष्ट्रिय पेन्सन बिमा भन्छ, जसमा चाहिँ के हुन्छ त? वृद्धावस्थामा पेन्सन पाउने, मृत्यु भएपछि क्षतिपूर्ति पाउने, अनि त्यसै गरी अपाङ्ग हुँदा पनि पेन्सन पाउँछ भने आन्सर के भइहाल्यो? खुगमिन एनगुम भयो। यो राष्ट्रबीचको सहमतिमा गरिन्छ। र सान्जे फर्म भन्ने छ अर्को। सान्जे फर्ममा तपाईले के हेर्ने त भन्दा यो चाहिँ अमुसाङ छेहे भन्ने वर्ड याद गर्नु होला। अमुसाङ छेहे भने के हो त? कामसँग सम्बन्धित दुर्घटना। र छिलब्याङ भन्ने वर्ड हेर्नु होला। छिलब्याङ भने के हो त? रोग भनेको। यति बुझ्यो भने तपाईहरुले सान्जे फर्म पनि मिलाउनुहुन्छ, त्यसकारण यो पनि भएन। छङदाबुन साम्बन मिदा, यसरी याद गर्नु होला। बिमाबाट धेरै सोधिरहेछ तर सजिलो छ, मजाले मिल्छ, आत्तिने कुरो छैन। ल त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ हामी। क्वेसन नम्बर 8 मा छ थाउँ थानो फिसु थान माल नभएर फान्दे हानमा, फान्दे हानमाहरू मसिमिका विपरीत कुरा के हो भनेको छ। ल हेर्नुहोस् है, सिनबाल कुनुल, सिनबाल जुत्ताको तुना के हो त? सिनबाल कुन भने जुत्ताको तुना। ल हेर्ने यहाँनिर छ जुत्ताको तुनालाई चाहिँ के भन्छ त? सिनबाल कुन भन्छ है त। अब फत्ता खोल्नु, हामीलाई यहाँनिर दियो खोल्नु एउटा। त्यसै गरी मुक्ता, मुक्ता भनेको त बास बस्नु है, यो मुक्ता सिङ्गलवाला बास बस्नु हुन्छ, डबलवाला चाहिँ कस्नु हुन्छ। त्यसै गरी छामगुदा लगाउनु भयो, लगाउनु, र फुल्दा भनेको खोल्नु। यो पनि हिजो मात्रै आएको, लगाउनु त आन्सर लगाउनु त। सिनबार कुनुल मुक्ता भने चाहिँ आन्सर के भइहाल्यो त? फान्देमाल चाहिएको छ हामीलाई, फान्देमाल भन्ने बित्तिकै फुल्दा आन्सर भइहाल्यो, यो बिगार्नुहुन्न। अर्कोमा हेरौँ, थाम थानवा ख्वानगे इन्धन कसुन मौसमका सम्बन्ध भएको कुरा के हो? ल सम्बन्ध भएको कुरा है इक्जाममा। यहाँनिर लेखेको छ माया खम्सा भनेको छ, मायाक भनेको लागु औषध, लागु औषध भन्छ है, लागु औषध। खम्सा भनेको के हो त? चेक जाँच, ड्रग्स भागिन भने है, ड्रग्स चेक जाँच भनेको। एगोन भनेको छ पासपोर्ट, छेर्युजी इब्जोङ सर्यु भनेको छ वासस्थान, वासस्थान प्रमाणित भन्ने वर्ड छ है, प्रमाणित कागजात भनेको है त। यसलाई वासस्थान प्रमाणित कागजात भन्छ। ल अब यहाँनिर हेर्नुहोस्, हामीलाई ख्वानगे इन्धन चाहिएको छ है, सम्बन्ध भएको कुरा। हाङ्गुगा नुङ्र्याक सियमुल फोल्ते फिरिहान सरियो। कोरियन भाषा दक्षता परीक्षा दिने बेलामा आवश्यक पर्ने कागजात दुईवटा याद गर्नुहोला। एउटा उङ्सी हुन्छ, अर्को चाहिँ एकवान भनेपछि यो मिलेन। एउटा प्रवेश पत्र, अर्को एकवान, यो दुइटै मिलेन। से छिबुल खुहाल्ते फिरिहान सरियो। नयाँ घर किन्ने बेलामा, खोज्ने बेलामा आवश्यक पर्ने कागजात होइन। वेगुगिन थुङ्रुकुल मान्दुल ते फिरिहान सरियो। विदेशी परिचय पत्र बनाउने बेलामा आवश्यक पर्ने कागजात हो, आन्सर यही भइहाल्यो। छेरे खिकान एन्जाङ हाल्ते फिरिहान सरियो होइन। बसाइ अवधि थप गर्ने बेलामा अनि तपाईँलाई छेरो जुङ्गी पनि चाहिँदैन, माया खम्सा पनि चाहिँदैन, पासपोर्ट चाहिने हो। पासपोर्टसँग अब साउले अनि सहमति गरेको कुरा हुन्छ, त्यो भएपछि मिल्छ। त्यसकारण आन्सर कति भयो त? 3 नम्बर। फाइनल इक्जाममा यस्तो खालको पनि आइरहेछ है, फन्गेन नझुक्किनु होला नि। ल मिचुलको प्रस्थान राम्रै भइरहेछ अहिले पछिल्लो समय। मिचुलको लागि 5वटा भिडियो हालिदिएको छु, त्यति हेऱ्यो भने इनफ हुन्छ तपाईँहरूलाई। त्यही भिडियो अन्तर्गत रहेर सबै क्वेसन आएको छ फाइनलमा है। अब यहाँनिर मिचुल मिलाउनुहोस् त तपाईँहरू मजाले पहिला मिचुल। ल अब हेर्नु है, एक नम्बरमा फेगा खोप्फाप निदा, लेटेस्ट हो है यो पनि इक्जाममा आएको, फेका खोप्फाप निदा। अब यहाँनिर हामीले बुझ्नु पर्यो बनिदा सुनिदा लायो, भव चाहिँ के हो त? खोप्फुदा हो। खोप्फुदाको भिएसटी हटेर के भयो त? प्लस भवेल इन्डिङ भएको कारणले बनिदा लाग्यो। हुनुपर्ने के थियो त यहाँनिर भने हुनुपर्ने खो फु निदा हो, भइदियो खोप्फाप निदा, त्यही भएर मिलेन है। दोस्रोमा संज्ञगी, संज्ञगी नाप्पायो भनेको व्यक्तित्व खराब छ। नाप्पुदाको भेएसटी नाप्पु हुन्छ, नाप्पुदाको भेएसटी नाप्पु प्लस आयो जोड्दाखेरि के हुन्छ त भन्दा यो आयो अनि जिरो पनि जान्छ, आले उलाई हटाउँछ अनि हुने भनेको नापायो हो। अब यहाँ पनि नापायो नै दिएको छ, आन्सर यही भइहाल्यो। र उम्सिगुल मान्दुल सुम्निदा भनेको छ, उम्सिगुल खाना, मान्दुल सुम्निदा। अब यो मान्दुल्दा भव यहाँनिर के छ त? मान्दुल्दा भन्ने भव छ, प्लस जोडेको छ बनिदा सुम्निदा, र फत्रीमा आउँदाखेरि बनिदा हुनुपर्छ, सुम्निदा लाग्दैन, हुनुपर्थ्यो मान्दुम निदा, तर के भइदियो त भन्दा यहाँनिर मान्दुम निदा हुनुपर्नेमा अनि भइदियो मान्दुम सुम्निदा, त्यही भएर यो पनि मिलेन। र नेक्स्टमा हेरौँ मरिरोल सुगे हो भनेको छ। मरि यो चाहिँ शिर झुकाउनु, हिंसा गर्दाखेरि नर्मल्ली शिर झुकाएर हिंसा गरिन्छ, हाम्रो पनि ढोक गर्दाखेरि शिर झुकाउने चलन छ हो, त्यो त हो कुरो चाहिँ अब किन मिलेन त भन्दा यहाँनिर सुगिदाको के हुनुपर्ने हो त? सुगिदाको भेएसटी सुगी भयो प्लस आयो आयो एयो जोड्दाखेरि यी मात्रै आयो, एयो जोडिन्छ अनि हुनुपर्ने के थियो त यहाँनिर भने फेरि जु भएछ है, सु हो सु, अनि यहाँनिर हुनुपर्ने सु य यो हुनुपर्ने हो, अनि सुगी यो के अरे सुगी अयो भयो, त्यही भएर मिलेन भनेपछि छङदाबुन इबन इम्निदा, यसरी चाहिँ याद गर्नु होला है त। ल मित्सुलमा एकदम ध्यान दिनु होला, बेसिक ग्रामर धेरै पढ्नु होला, ग्रामर इम्पोर्टेन्ट हो है। छङ्बोमा तपाईँले पुरै टोटल्ली रटेको कुनै काम लागिरहेको छैन, बुझेको काम लागिरहेछ, तपाईँलाई सर रटेर जानुहोस् त केही कामै लागिरहेको छैन अहिले इक्जाममा। ग्रामर तपाईँ जति बुझेर जानुहुन्छ, जति रट्नुहुन्छ त्यति काम लागिरहेछ है, सबैमा ग्रामर धेरै आइरहेछ, त्यसै चाहिँ याद गर्नु होला। अब यहाँनिर हेर्नुहोस् 11 देखि 15 मा फिनखाने थुरखाल काजाङ आल माजुन मसुल खुरोसिप्स्यो मिल्ने कुरा छान्नुहोस् भनेको छ। उडिनोन भनेको छ हामी चाहिँ छेफुमुई फुम्चिरुल युजी हागी उये, हामीले चाहिँ यो सामग्रीको गुणस्तर कायम राख्नको लागि हान सिगान मादा प्रत्येक एक घन्टामा उन्दो वा सुक्दोरुल भनेको छ आर्द्रता र अनि तापक्रम, उन्दो भनेको तापक्रम, सुक्दो भनेको आर्द्रता, छङहाक हागे स्पष्ट हुने गरी मिल्ने गरी ख्वाली थेजाङे खिरो खेनोवा सुन्निदा नक्को इस्यो भनेको छ। ख्वाली थेजाङ भनेको व्यवस्थापन पुस्तिका भन्छ, जो लेख्ने हुन्छ यसलाई चाहिँ व्यवस्थापन पुस्तिका भन्छ है। भन्दाखेरि चाहिँ अब जो दिनभरि काम गर्यो अनि लेख्ने हुन्छ त्यसलाई चाहिँ के भन्छ त ख्वाल्ली थेजाङ भन्छ। खिरो के नोक्को इसयो भनेको छ दर्ता, यो खिरो खादा भनेको रेकर्ड राख्नु, दर्ता गर्नु पनि हो, तर यहाँ रेकर्ड राखिरहेको छु भनेको छ है। अब यहाँनिर याद गर्नु पर्यो अब तपाईँहरूले। ल हेर्नुहोस्, छुन्बी हेर्छ छङ हाक हागे छुन्बी आधा हुँदैन। किन त भन्दा यहाँनिर के भनेको छ, उन्दो र शुद्धलाई छुन्बी आधा गर्ने कुरो भएन, मिल्दैन। छङ्सो हेर्छ सफा गरेर, अब सफा गर्ने कुरा भयो त, यो सफा गरेर यो पनि मिलेन। खोजाङनास बिगारेर, खोजाङनादा भनेको बिग्रेर, बिग्रेर भन्ने मिलेन। चिकचाङ हेर्छ भनेको मापन गरेर, मापन गरेर भनेको के हो त, नापेर भनेको आन्सर 4 भइहाल्यो है। यसरी चाहिँ याद गर्नुपर्छ है त। अब छुन्बी यो तयारी गरेर भन्ने मिलेन, यो त तयारी हो नि त, तयारी गरेर भन्ने मिलेन, यसरी छान्ने। ऊ त्यहाँबाट आन्सर आइहाल्छ। उन्दो वा सुक्दो भनेपछि जहिले पनि छङवा खागे स्पष्ट हुने गरी छुक्चाङ यसो मापन गरेर भनेको है त। क्वेसन नम्बर 12 मा पनि हेरौँ। छाङ्गो आने नम फोक्जा भेष, गोदामभित्र ज्यादै भिडभाड भएर भनेको मतलब धेरै सामानहरू धेरै भएर भनेको हो। मूलगनुल छादगी भनेको सामान खोज्न डट नेगा छिक जब खास वागिन आगो, मैले स्वयं आफै गएर चेक जाँच गर्ने र के अरे वागिन हागो हल्के हो चेक जाँच गरेर आउनेछु। अब चेक जाँच भनेको पुष्टि गरेर आउँछु भनेको गएर पुष्टि गरेर आउँछु। सुयुल थेन्दे, सुयुल भनेको सजिलो भएर भन्ने मिलेन। हिमदुल थेन्दे गाह्रो भएर भन्ने आन्सर यही भइहाल्यो। मानुल थेन्दे भनेको धेरै भएर भन्ने भएन। मुलगनुल छादगी हिमदुल थेन्दे चाहिँ आन्सर भयो, मानुल थेन्दे भएन। छगुल थेन्दे भनेको कम भएर भन्ने भएन। यसको आन्सर कति भइहाल्यो त, हिमदुल थेन्दे। यसै चाहिँ याद गर्नुपर्छ। क्वेसन नम्बर 13 मा लागौँ अब है, 13 क्वेसन नम्बर 13 मा जाउँ। ल 13 को पढ्नुहोस् के छ 13 मा, एकदम सजिलो क्वेसन, इक्जाममा धेरै पटक आएको क्वेसन भइहाल्यो। ल हेरौँ अब किताबका क्वेसनहरू, छङ्गो मनुवाका क्वेसनहरू, त्यसै गरी डायलग छ नि थेवा, थेवा इ, थेवा इल चाहिँ राम्रोसँग पढ्नुहोस्, त्यहाँबाट धेरै क्वेसन आएको छ है। ल 13 मा पुग्यौँ। फानिसी, फानिसी भनेको छ, फानिसो भनेको त पोलिस, लास्टमा कलर गरिसकेपछि लगाउने पोलिस छ, त्यसलाई फानिसी भन्छ। फानिसी र मगाम जेमान भनेको छ अन्तिम कोट मात्रै फार्मियन दल्यो भने थैनुन ग्रास हुने भएर, थैनुन ग्रास हुने भएर छ के अरे छेसोना, छेसो भनेको प्राइमर पहिलो कोट भन्छ, यसलाई छेसो भनेको के हो त प्राइमर भन्छ। यो चाहिँ पहिलो कोट अथवा छागबुल हाल फिरियोगा आवश्यक काम गर्न आवश्यक छैन, हाल फिरियोगा अपसुमिदा भनेको काम गर्न आवश्यक छैन। अब छङ्सोको कुरा भएन, सफा, यो सफा गर्ने कुरा भएन। छलदान काट्ने कुरा छैन, अब काट्ने पेन्टिङको काममा काट्ने कुरा भएन। त्यसै गरी फेन्थु चागप भनेको चाहिँ पेन्ट लगाउनु परेन, सिधै छोरी भनेको जडान भइहाल्यो, जडान गर्ने कुरा पनि छैन। यसले के भन्छ त भन्दा फानिसी लगायो भने फानिसी माखामजे जेमान भनेको छ नि, मागामजे, मागामजे भने अन्तिम कोट मात्रै लगायो भने हुन्छ भने चाहिँ पहिलो कोट र अनि पेन्ट चाहिँ लगाउनु परेन। त्यही भएर आन्सर के भइहाल्यो, संगाबन साम्बनिम्दा। ल यो सेनुन आजभोलि फिगा मानी ओजी आनासा धेरै भयो पानी नपरेर भनेको क्या, आजभोलि फिगा मानी ओजी आनासा धेरै समयपछि पानी नपरेर। छचोक ताङल भनेको उतापट्टिको ताङको चाहिँ जमिनको, सुबुनी भनेको सुबुन भनेको आर्द्रता, ओसिलो क्या, ओसिलो, ओसिलो भनौँ न। सुबुनी फुजोखे भनेको छ अपुग भएर, आर्द्रता कम भएर। हुगिल भनेको छ हुल्गी, हुल्गी पढ्दाखेरि के भयो त हुल्गी डट डट खुद सुनिदा भनेको छ, खुद भनेको डल्ला परेको छ, कडा भएको छ भनेकै यो कडा हुनु डल्ला पर्नुलाई चाहिँ के भन्छ त खुत्ता भन्ने वर्ड हो यो। यो भव चाहिँ के हो त खुत्ता भनेकै डल्ला पर्नु कडा हुनु। ल अब यहाँनिर सुन्दा भनेपछि फुदुरब्गे भनेको नरम हुने गरी कडा भएको छ भन्ने मिलेन। छक छक खाके भनेको छ, छक छक खाके भनेको त ट्याप्पै मिल्ने गरी भन्ने थियो नि, एकदमै बलियो भनेको त्यो उसमा छ यो छक छक खाँदा भन्ने वर्ड हामीलाई चाहिँ तारहरू जोड्ने छ नि त्यहाँ, हो तारहरू चाहिँ मिल्ने गरी त्यो ग्यापिङ नरहने गरी भन्नु खोजेको हो यो। त्यसै गरी मिल्लिगे भनेको छ, सरी माल्लिगे सुक्ने गरी भन्ने भएन। ताक ताक हागे भनेको छ, यो चाहिँ कडा हुने गरी भनेको हो, यहाँ चाहिँ ताक ताक हागे खुद सुनिदा चाहिँ आन्सर मिल्छ। अब माल्लिगे भनेको सुक्ने गरी कुरा भएन, च्याप्पै मिल्ने गरी भनेको ग्याप नहुने गरी भन्ने मिलेन। फुदुरप्ता भनेको के हो त यो नरम हुने गरी भन्ने मिलेन। के भयो त आन्सर ताक ताक हागे खुदै सुन्दा भनेको एकदमै कडा हुने गरी डल्ला परेको छ भन्ने आन्सर मिल्छ। ल फेरि आयो, यो पनि लेटेस्ट इक्जाममा आएको क्वेसन हो। छनुन डट डट रुल रुल छाहाम्निदा म डट डट मन पराउँछु खुरेस, त्यसैले छाजु प्राय 극장에 갑니다 फिनिङमा जान्छु। अब खुक्जाङमा गर्ने काम उन्दोङ व्यायाम भएन, व्यायाम गरिँदैन खुक्जाङमा, व्यायाम भन्ने कुरा मिलेन। उम्सिक खाना भइहाल्यो, खाना भन्ने पनि मिल्दैन। र यङमा फिल्म मिल्यो आन्सर, र ख्वाइल भनेको फलफुल हो। अब इक्जाममा यस्तो क्वेसनहरू पनि आइरहेछ, ध्यान दिने होला। थाम थानवा फिसुथान मारुल मसिमका फिसुथान मालको बारेमा क्वेसन आयो है। अन्जेना भनेको छ, अन्जेना भनेको सधैँ, अन्जेना भनेको के हो त? सधैँ भनेको। खाकुम कहिलेकाहीँ, कहिलेकाहीँको कुरा हुनु पर्यो चाहिँ खाकुम, अन्जेनाको खाकुम भयो कहिलेकाहीँ भन्ने भयो। छाजुको अर्थ प्राय हो, छाजुको फिसुतमाल छुरो हुन्छ। हाङसाङ भनेको छ अन्जेना भनेको हाङसाङ भनेको सधैँ हो, सधैँ आन्सर हाङसाङ आएको थियो इक्जाममा। फान्दुसी भनेको अनिवार्य, यो पनि आन्सर मिलेन। अब तपाईँहरूले ध्यान दिने, हाङसाङको अन्जेना पनि आउला, नुल पनि आउला, फोतोङ भनेको चाहिँ छाजु भयो है। छाजुको त फोतोङ पनि हुन्छ, चुरो पनि हुन्छ, त्यसै चाहिँ आन्सर आएको हुन्छ। सजिलै छ, गाह्रो छैन क्वेसन। 17 र 18 मा हेरौँ खुरिन्जी, एकदम सजिलो है, एक एक लाइनको पनि खुरिन्जी आइरहेछ। कहीँनिर अलिकति झुक्क्याएको चाहिँ ख्वान्गैनुन र फिनखाने नबिगार्नु होला, धेरै गाह्रो आएको छैन। लङ क्वेसनको अप्सनहरू राम्रोसँग पढ्नु होला, त्यति कुरा ध्यान दियो भने लगभग 40 नमिल्न भन्न सकिँदैन, 40 मिल्छ। थाम खुरुलिङको मुसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ यहाँनिर हेर्नुहोस्। छागप जाँगेसनुन भनेको छ कार्यस्थलमा चाहिँ यरा सारामी हामके इराम्रो विभिन्न मान्छेहरूसँगै काम गर्ने भएर छिके हालगसी छुङ्यो हाम्निदा पालना गर्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ। छुलगुन सिगानग्वा छागप सिगानुन भनेको छ छुलगुन काममा जाने समय र काम गर्ने समयलाई छाल छिकेया हाम्य राम्ररी पालना गर्नुपर्छ भने साङ्गुप चावा भनेको छ उच्च कर्मचारी र थोङ्न्योएगे सहकर्मीहरूलाई एवै फारुगो, एवै भनेको शिष्टाचार, फारुन मिल्ने गरी, फारुदाको अर्थ के पनि हुन्छ त मिल्नु भन्ने अर्थ पनि हुन्छ है त। फारुदा भने के हो? मिल्नु पनि हो क्या, फारुदा भनेको मिल्नु। ल फारुन भनेको छ फारुदाको अर्थ मिल्नु पनि हो। फारुन मारुल सायङ हे हाम्दा मिल्ने भाषा प्रयोग गर्नु पर्छ। तो आना चाहिँ छागप भनेको छ जुङ्गेनुन काम चलिरहँदा आन्जान सूचीकुल छिकीको काम गर्ने कामका नियमहरू, आन्जान सूचीकुल सुरक्षाका नियमहरू छिकीको पालना गर्ने र फोहोगरोल छाग्यङ हेया हाम्निदा के गर्नुपर्छ? सेफ्टी औजारहरू प्रयोग गर्नु पर्छ। छागबी नानहेनुन काम सकिएपछि चाहिँ थोगुवा औजार र छागप जाङ्गल भनेको छ कार्यस्थललाई केक्कथागे सफा हुने गरी छङ्नी हे हाम्निदा के गर्नुपर्छ त? व्यवस्थापन गर्नु पर्छ। ल हेर्नुहोस्, छागपजाङ खिगे छङ्न्यो कार्यस्थलका मेसिनको प्रकार भनेको छ। मेसिन एउटा पनि दिएको छैन, मेसिनको प्रकार भन्ने आन्सर भएन। त्यसै गरी छागपजाङ सिसलमुल भनेको छ कार्यस्थलको सुविधाको सामग्री, सुविधाको सामग्री पनि दिएको छैन, सबै नियमको बारेमा भनेको छ। सुविधा सामान भनेपछि मिलेन, यो पनि मिलेन, 3 पनि मिलेन, 1 पनि मिलेन। छागपजाङै दोगो भनेको छ कार्यस्थलका औजारको बारेमा पनि मिल्दैन, इक्जाममा आएको थियो आन्सर छागपजाङ औजारको बारेमा पनि मिलेन। के भइहाल्यो त आन्सर? छागपजाङै एजल। त्यही भएर म बारम्बार भनिरहेको हुन्छु, एजल भनेको के हो त भन्दा समाजमा पालना गर्ने नियमलाई चाहिँ के भनिन्छ त? एजल भनिन्छ। यसरी चाहिँ आन्सर आउँछ। फाइनल इक्जाममा क्वेसन यस्तो आउँछ, अलिकति झुक्क्याउँछ कहिलेकाहीँ, ध्यान दिनु होला, गाह्रो छैन। ल हेर्नुहोस्, खतरा फेरि आयो, खत्रे आयो भन्छ नि, खत्रे आयो। ल अब हेरौँ यहाँनिर, छे आबजी वा अमनी नुन खोयाङे खेसिक्निदा, मेरो बुवा र आमा चाहिँ गाउँमा बस्नुहुन्छ। आबजी नुन सन्सेङ्निमीको अमनी नुन, आबजी चाहिँ शिक्षक होइसिन्छ र अमनी चाहिँ छुबुइम्निदा भनेको के हो त? आमा चाहिँ गृहिणी होइसिन्छ। यति आएको इक्जाम है त, फाइनल इक्जाम। भनेपछि होइसावन, अब यो कम्पनीको कर्मचारी भन्ने मिलेन, कम्पनीको कर्मचारी हो त होइन। सन्सेङनिम शिक्षक, शिक्षक, फुमोनिम बुवाआमा अभिभावक भनौँ न, अभिभावक भन्छ, अभिभावक भनेको के हो त? बुवाआमा भनेको। छुबु भनेको गृहिणी, छुबुको अर्थ के हो त? गृहिणी। भनेपछि आन्सर के भइहाल्यो त? फुमोनिम। 4 मिलेन। किन मिलेन त? सन्सेङनिम भने बा मात्रै भयो, छुबु भने आमा मात्रै भयो, आमा र बा दुइटैको कुरा गरेको छ, त्यही भएर आन्सर के भइहाल्यो? फुमोनिम। यस्तो पनि आउँछ इक्जाममा। ल अब धेरै सोधेको च्याप्टरको क्वेसन आयो। ल इक्जाममा जस्ताको त्यस्तै छङ्गो आएको हो। छङ्गोको प्याराग्राफ छ नि, सेकेन्ड लास्ट प्याराग्राफ 34 च्याप्टरको, पहिलो दोस्रो र तेस्रो तिनवटा प्याराग्राफ छ त्यहाँ, त्यसमध्येको एउटा प्याराग्राफ यो हो। इक्जाममा आयो जस्ता त्यस्तै आएको छ, मजाले पढ्नुहोस्, आन्सर मिलाउनुहोस्, गाह्रो छैन। छिकचाङ्ने कार्यस्थलभित्र सँगै फाल्सेङ हाम्यान यौन दुर्व्यवहार उत्पन्न भयो भने छल छाए तारा प्रक्रिया अनुसार सिन्गो हानुए रिपोर्ट गरिसकेपछि फिहेजानन्, फिहेजा यहाँ स्पेस हुनु थिएन, स्पेस भएछ। फिहेजानन् भनेको छ पीडित, के अरे पीडक, फोहो आगो, पीडक र पीडित दुईटा हुन्छ नि त, यहाँ चाहिँ पीडित भयो, पीडित भयो है। पीडित भनेको छ जो अब जस्तै जसले संविरोध भएको छ जोसँग, जो पीडित मान्छे भनौँ न, पीडित र फोहो आगो संरक्षण गरेर सुरक्षा गरेर खाएजानन् भनेको छ। खाएजा भनेको पीडक, पीडा दिने मान्छेलाई पीडक, जसले संविरोध गरेको त्यसलाई के भन्ने हो? पीडक। अनि जो संविरोधित भएको मान्छे हुन्छ, दुःख पाएको मान्छे हुन्छ, त्यसलाई के भन्ने हो? पीडित। फिएजा भनेको पीडित, खाएजा भनेको पीडक। छकचल हि भनेको छ उचित, छोछी या हाम्निदा, छोछी भनेको आइडिया अपनाउनु पर्छ, भनेको तरिका अपनाउनु पर्छ, भनेको उचित तरिका अपनाउनु पर्छ। खाएजानुन ह्याङसाङ भनेको छ, हिंसा भनेको छ कार्यक्रम अनुसारको छबरिना, हिंसा छबरिना सोने पिसाङ्गुवा भनेको छ। यो चाहिँ सोने भनेको क्षतिपूर्ति, क्षतिपूर्ति र क्षतिपूर्ति जस्ता भनेको है खातुन जस्ता फब्जक छबरुल फात्गे थोइल पुनमा नानीरा। फब्जक भनेको कानुनी, कानुनी सजायमा के के हुँदो रहेछ? एउटा हिंसात्मक भनेको कार्यात्मक भयो, जस्तै जेल सजाय भयो, जेल सजाय भन्न खोजेको हो। त्यसै गरेर अर्को के भयो त? क्षतिपूर्तिको सजाय भनेपछि के भित्र पर्यो? कानुनभित्र पर्यो, कानुनी सजायभित्र भयो। फात्गे थोइल पुनमा नानीरा मात्रै प्राप्त गर्ने मात्रै नभएर थोदक भनेको, थोदक भनेको नैतिक, थोदक के अरे थोदक भनेको के हो त? नैतिक, थोदक भनेको के हो त? नैतिक। अनि फिनानिना आलोचना अथवा म्याङ्गे भनेको प्रतिष्ठा, म्याङ्गे सोङसाङवा भनेको छ, म्याङ्गे भनेको प्रतिष्ठामा पतन हुनु के, प्रतिष्ठा, प्रतिष्ठा पतन हुनु, सोङसाङवा खातुन जस्ता। साहुइजक भनेको छ सामाजिक छबर फादल सिसिमदा सजाय प्राप्त गर्न सकिन्छ। तोहान अझै चिकचाङ्गेसनुन कार्यस्थलमा चाहिँ खेङ्गोना भनेको छ चेतावनी, खाङबोङ भनेको छ तलब कटौती, छिगे हेची पद बर्खास्त गर्नु, घटाउनु के हेची गरिदिनु, पद चाहिँ निलम्बन गरिदिनु, हेगो भनेको निकाल्नु, यो पद चाहिँ पद कटौती गर्नु, हेगो भनेको त बर्खास्त गर्नु तुङ आदि खाथुन जस्ता छबरुल फात्गे थैमिदा सजाय प्राप्त गर्ने हुन्छ। के गर्यो भने संविधान। अब यहाँनिर छबल भनेको के रहेछ त? सजाय भयो। छबल भनेको सजाय, सजाय भयो। त्यसै गरी अनि फल्गुम भने जरिवाना भयो। फल्गुम भनेको के हो त? जरिवाना। यसरी याद गर्ने। ल म्याङ्गे संसाङुल फब्जक छबल इरागो हाम्निदा। म्याङ्गे संसाङ भनेको छ प्रतिष्ठा पतन गर्ने कुरा, प्रतिष्ठामा पतन गर्ने कुरा, जो आफ्नो प्रतिष्ठा हुन्छ, नाम हुन्छ हैन, त्यो कमाएको हुन्छ, इज्जत कमाएको हुन्छ, त्यो पतन गर्ने कुरा चाहिँ कानुनी कारवाही हो भनेको छ। कारवाही कानुनी कारवाही भनेर भनिन्छ भनेको छ। कानुनी कारवाहीमा यहाँ चाहिँ हिंसा छबल र अनि सोने फेसाङ्गुवालाई चाहिँ के भन्ने हो? कानुनी भन्ने हो, त्यही भएर मिलेन। सिन्को हानुए खाएजारुल फोया हाम्निदा। रिपोर्ट गरिसके खाएजा पीडकलाई चाहिँ संरक्षण गर्ने होइन, पीडकलाई त सजाय दिने हो, संरक्षण गर्ने कसलाई हो त? पीडितलाई हो, फिएजालाई हो, त्यही भएर यो मिलेन। सँगैरङ्गी फाल्सेङ हाम्यान यौन दुर्व्यवहार उत्पन्न भयो भने थोदकजक फिनान इना भनेको छ नैतिक आलोचना अथवा सोनसाङ छबरुल फादायो भनेको छ। सोनसाङ भनेको छ यो चाहिँ के हो त भन्दा यो नैतिक आलोचना, त्यसै गरी सोनसाङ भनेको छ यो पतन है, प्रतिष्ठा पतन गर्ने सजाय प्राप्त गरिन्छ, फादायो, मिल्यो यो। त्यसै गरी अर्कोमा हेरौँ, फिएजानुन सुसुरो हेगेल हागो फिएजा भनेको पीडितले, सुसुरो भनेको स्वयं आफै, हेगेल आगो समाधान गरेर वैसानुन खेई भाजी आनायो भनेको छ। कम्पनीमा चाहिँ कुरा गर्दैन भन्ने कुरा आयो भनेपछि मिल्यो त यो? मिलेन। छङदाबन साम्बन इम्निदा साबन मिल्दैन। ल अब हेर्नु है, क्वेसन नम्बर 20 मा जानुभन्दा पहिला यहाँनिर एउटा खेई फादा भन्ने छ है, हेर्नु त। खेई फादा, खेई हादा भनेको के हो त भन्दा हस्तक्षेप गर्नु भनेको है। ल यो मिनिङ थाहा भइहाल्छ। क्वेसन नम्बर 20 मा चाहिँ माजिमा अन्तिममा हेर्नु है। हाङ्गुगेसनु कोरियामा खाजोकिना छिनी थुराखासिम्यान परिवार अथवा यो छिनी भनेको नातागोताका मान्छे, छरछिमेकका मान्छे है, छिन्छक दूरी भन्छ नि त, नातेदारहरू छिमेकीहरू भन्नु खोजेको है। थुराखासिम्यान दिवंगत भयो भने फोथोङ प्राय सामिरिना ओइल तोङान भनेको छ 3 दिन अथवा 5 दिनको अवधिसम्म छाङ्ने रेल छिरुम्निदा काजक्रिया गर्छन्। छाङ्ने रेल छिरुदा काजक्रिया गर्नु याद गर्ने, छाङ्ने रेल छिरुदा काजक्रिया गर्नु भनेको यो यस्तो क्रिया हुन्छ। ल काजक्रिया गर्नु। ल अनि त्यसै गरी हेरौँ छोमुन गेगुन। छोमुन गेगुन भनेको, छोमुन गेग भनेको मलामी, यो इक्जाममा आएको छ है, यो मलामी भन्ने इक्जाममा आएको छ। छोमुन गेगमा के आएको थियो भने सुनिहाल्नुहोस्। निमन्त्रणा प्राप्त नगरे तापनि सकेसम्म कालो लुगा लगाएर जाने मान्छेलाई छोमुनगेक भनिन्छ भनेर इक्जाममा आएको छ। यति भने चाहिँ आन्सर मिल्छ। अब हेरौँ त्यसपछि खमुनसेक भनेको छ कालो कलर, ओसुल इब्गो कपडा लगाएर छाङ्ने सिकजाङ्गे भनेको छ अन्त्येष्टि समारोहमा खास गएर थोरा खासिन बुने भनेको छ दिवंगत भएको मान्छेको, जो बितेको मान्छे छ त्यो मान्छेको बारेमा, थ्यान भनेको बारेमा मोग्नेमुल हागना मौन धारण गर्ने अथवा मोग्नेम होइन मुक्नेम भन्छ है, मुक्नेम, मुक्नेमुल हागना मौन धारण गर्ने अथवा छरुल हागो ढोक गरेर थोरा खासिन बुने भनेको छ दिवंगत भएको मान्छेको खाजोक दुरुल भनेको छ परिवारलाई उइरो हाम्निदा के गर्छ त सान्त्वना दिइन्छ। उइरो हादा भनेको के हो? सान्त्वना दिनु। अब बितिहाल्यो, अब यो जस्तै हाम्रो पनि सान्त्वना दिने चलन छ, सान्त्वना दिइन्छ। अब यो प्रकृतिको then हो, भगवानको लीला हो भनेर यसरी भन्ने कुरा गरिन्छ, त्यसलाई सान्त्वना भनेको हो। त्यो अझै मेनेन प्रत्येक वर्ष छोसाङी थोराखासिन नारुल भनिन्छ। छोसाङ भनेको पुर्खाहरू जो बित्ने मान्छे छ, थोराखासिन नारुल दिवंगत भएको दिनमा खिल इराको हाम्य भनेको चाहिँ यसलाई पुण्यतिथि भनेर भनिन्छ भने खाजक दुरी परिवारहरूले छेसारुल छिनिम निदा के गर्छन् त श्राद्ध गर्छन्। अब यो पुण्यतिथिको दिन भन्छ है, यसलाई चाहिँ बितेको दिन भनेको पुण्यतिथिको दिन भनेर भनिन्छ। हाम्रोमा पनि हुन्छ, दुईटा श्राद्ध हुन्छ। एउटा चाहिँ तिथिमा जुन तिथिमा बित्यो त्यही दिनमा, जुन दिन बितेको थियो प्रत्येक वर्ष त्यही दिन गरिने श्राद्धलाई चाहिँ भन्ने हो छेसा। अनि अर्को चाहिँ म्याङचल चाडपर्वको बिहान गर्ने श्राद्धलाई भन्ने हो छारे। त्यो कुरा चाहिँ हो। अब हाम्रोमा पनि दुईटा हुन्छ, लगभग दसैँको बेला दसैँभन्दा अगाडितिर पनि श्राद्धहरू 16 श्राद्ध भन्छ नि त हाम्रोमा पनि। त्यो भनेको प्रत्येक वर्ष गरिने भयो, तिथिको दिन होइन। जो अर्को श्राद्ध भनेको बितेको दिन, मान्छे बितेको दिन गर्छ, त्यसलाई छेसा भनिन्छ। खाजकदुरी छेसारुल छिनिमिदा छेसा श्राद्ध गर्छन्। यो जुमेनो आजभोलि चाहिँ छेसा उही हेङसिकदो भनेको छेसा श्राद्धको हेङसिकदो थायाङ थैया भनेको चाहिँ गर्ने कार्यक्रमहरू त्यो सम्झिने कुरा पनि विभिन्न प्रकारको। र छुमोक भनेको चाहिँ सम्झना भनेको है, छुमोक गिदो थुमुल आदि हागिदो हाजिमान गरे तापनि यो भनेको जस्तै ह्याङसिक भनेको कार्यक्रम भयो, ह्याङ भनेको सिक भनेको कार्यक्रम भयो। अब कस्तो भने त यो श्राद्धको कार्यक्रम जो छ त्यो विभिन्न प्रकारको हुन्छ र विभिन्न तरिकाले सम्झिने गर्छन्। हाजिमान तर पनि एजनी अहिले पनि मानुन खाजङ्गे छ धेरै परिवारमा चाहिँ यी नारो यो दिनलाई छुङ्यो हागे महत्त्वपूर्ण सम्झिने गरी एकगिम निदा लिन्छन् भनेको छ, महत्त्वपूर्ण रूपमा सम्झिन्छन्। तर पनि यो दिनलाई चाहिँ यो छेसालाई थुरखासी मान्छे बितेको दिन छाङ्ने शिक्षाङ छ, त्यसलाई धेरैजनाले छेसा धेरै मान्छेले धेरै परिवारले महत्त्वपूर्ण रूपमा लिन्छन्। यहाँनिर के भनेको छ त भन्दा ह्याङसिकदो थायाङ थैया छुमोक किदो तुमुल भनेको छ नि। यसको मतलब के हो भने यो जो श्राद्ध गर्ने कार्यक्रम छ त्यो विभिन्न तरिकाले गरिन्छ, विभिन्न तरिकाले सम्झिन्छन् भने हो। नेपालमा पनि धेरै जसो जस्तै बुवाको सरजातको के अरे पुण्यतिथिको दिनमा श्राद्धको के अरे अवसर पारेर भनेर विभिन्न प्रकारका जस्तै वृद्धाश्रमहरूमा खाना खुवाउने, पशुपतिमा जाने गर्छ नि त, यहाँ पनि पशुपतिमा गर्ने गर्छ। कसैले सम्झिने, अब विदेशतिर भएको मान्छेले आफ्नो तरिकाले सम्झिन्छ, त्यसै गरी सामान्य तरिकाले सम्झिन्छन् भनेको हो। अर्को चाहिँ धेरै मान्छेले घरमै गएर यसलाई महत्त्वपूर्ण रूपमा लिन्छन् भनेको, धेरै गाह्रो मानिराख्नु पर्दैन, यति भने चाहिँ बुझिन्छ यो। र अब हामीलाई लङ क्वेसन छ, छान्नु पर्यो। खुन सोरिरो यागी हाम्य खाजोग्वा छिन्छकेगे नोङदामुल हाम्निदा। ठुलो कुरा स्वरले आवाज कुराकानी गरिन्छ र परिवार र नातेदारलाई चाहिँ ठट्टा गरिन्छ अरे, हो त। अब मान्छे बितेको ठाउँमा गएर ठट्टा गरिने कुरा हुँदैन, ठुलो स्वरले कुरा गर्ने कुरा पनि भएन। खोइनुल छरुल हागो भनेको छ, जो बितेको मान्छे छ त्यसलाई ढोक गरेर थोराखासिन बुनै भनेको छ, दिवंगत भएको परिवारको खाजोक दुरुल मान्छेको, दिवंगत भएको मान्छेको अनि यो बितेको मान्छेको परिवारलाई उइरो हाम्निदा सान्त्वना दिइन्छ। आन्सर यही भइहाल्यो। र उम्सिग्वा सुरुल मानी चुन्बी आइय छाङ्ने सिक्जाङ्गेस नानु निदा बाँडिन्छ भनेको छ, यो तयार गरेर बाँड्ने कुरो भएन। थुराखासिन नाल मादा भनेको छ, प्रत्येक बितेको दिनै पछि फान्दुसी छुमक खिदोरुल हे हामीदा अनिवार्य सम्झिने, यो खिदो प्रार्थना गर्ने, सम्झिने, श्राद्ध गर्ने गरिन्छ भनेको हो त। दिनै पछि होइन, बितेको दिन मात्रै हो। छग्दाबुन इबन हिम्निदा। ल, यस्तै छाङ्रे सिक्ताङमा आएको छ क्वेसन, यस्तै यस्तै क्वेसनहरू आएको हुन्छ, यो धेरै पटक सोधेको छ। छङ्गो मजाले पढेर जानु होला। मैले बारम्बार भनिरहेको छु, नडराउनु होला, क्वेसन एकदम इजी आएको छ। फेरि अर्को भिडियोमा भेट्ने नै छु। खामसामनिदा।